सबिना तामाङ 16 वर्षको थियो। एउटा 12 वर्षको छोरी सरिता तामाङ, छोरा 8 वर्षको विराज तामाङ। मैले चाहिँ त्यो दिन दिउँसो सन्चो थिएन। त्यो दिन म घरमै थियो। दिउँसो गाडी दाइलाई झार्नु भन्यो, म त्यतिकै बसिरहेको, सन्चो थिएन, औषधि खाइरहेको थियो। तैपनि मलाई मनै मानेन, त्यतिकै जाउँ जाउँ मन लाग्यो मलाई माथि। तर दाइले गाडी झारिदिन्छु भनेको थियो, मलाई घरै बस भनेको थियो दाइले। मलाई त्यतिकै आफै अब कस्तो कस्तो मन लाग्यो, म अनुहाएँ। अनि बच्चाहरूलाई भोलि शनिबार छ, भाइको कपाल काट्यो भनेर पैसा सैसा दिएँ। लिम्सुन गएर मनाङसुन गएर पढेर मैले पैसा दिएँ। अनि त्यतिकै 12-1 बजीतिर माथि गएँ। बेलुका त्यस्तो भएछ।
बेलुका चाहिँ तपाईँ तातो पानी जानुभयो?
हजुर, तातो पानी गएर 5 बजी, बिहान 7 बजी थाहा भयो।
विक्रम सम्वत 2071 साल श्रावण 17 गते शनिबार रातको करिब 2 बजेतिर सिन्धुपाल्चोक जिल्लाको माङ्खा र राम्चे गाविसमा पर्ने जुरे तथा ड्याम साइडमा पहिरो जाँदा चन्द्र तामाङको परिवारले जस्तै 156 जनाले ज्यान गुमाएका छन्। 219 घर पहिरोले बगाएको छ। यसरी ठूलो सङ्ख्यामा जनधनको क्षति हुने गरी भएको प्राकृतिक प्रकोपमा विस्थापित हुनेहरूको सङ्ख्या 1011 रहेको छ। पहिरोको कारणले जुरे र माङ्खा गाउँ त धरतीमा विलीन भयो नै। उक्त पहिरोको कारणले गर्दा जुरे र माङ्खाको आसपासको क्षेत्रमा अझै पनि त्रासदी त छँदैछ, तटीय क्षेत्र पनि जोखिममा रहेको छ। यसरी देशलाई नै शोकमग्न बनाउने गरी जुरे र माङ्खामा गएको पहिरोको पीडाबाट नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन पनि अछुतो रहन सकेन। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका हाम्रा मजदुर सदस्य साथीहरू र उनीहरूको परिवार समेत गरेर 49 जनालाई जुरेको पहिरोमा हामीले गुमाउन पुगेका छौँ। जुरेमा गएको पहिरोमा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन अरनिको रुट ट्रक इकाइको सदस्यहरू चालक गणेशलाल श्रेष्ठ, श्याम श्रेष्ठ, लालबहादुर तामाङ, सूर्य तामाङलाई पनि हामीले गुमाएका छौँ। त्यसैगरी परिचालकहरू सुरेश तामाङ र सुजन तामाङले पनि उक्त पहिरोमा आफ्नो ज्यान गुमाएका छन्।
अहिले हामी यो सिन्धुपाल्चोक जिल्लाको यो जुरे भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ पहिरो गयो र यो पहिरोले नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका हाम्रा होनहार यातायात मजदुर साथीहरू, जस्तै हामीले नामै लिनुपर्दा गणेशलाल श्रेष्ठ, त्यसभन्दा पछाडि श्याम श्रेष्ठ, सूर्य तामाङ, लालबहादुर तामाङ, सुजन तामाङ लगायतका हामीले साथीहरू गुमायौँ। र हाम्रो सङ्गठनको सदस्यहरू परेको नाताले अहिले यो घटना हुने बित्तिकै त्यसको सबैभन्दा पहिले हामीले तथ्याङ्क निकाल्यौँ र मलाई लाग्छ सबैभन्दा पहिले यो राज्य स्तरको तहबाट आफ्नो ठाउँमा होला, तर हामीले हाम्रो सदस्यहरूलाई खोज्ने काम हामी आफैले गऱ्यौँ र त्यसलाई हामीले मिडिया मार्फत सार्वजनिक पनि गऱ्यौँ र धेरै मिडियाहरूमा हाम्रो सङ्गठनको नामबाट साथीहरूको चाहिँ विवरण सार्वजनिक भयो। त्यो एक खालको चाहिँ हामीले बेलैबाट समयबाटै यसको चाहिँ गहनतालाई, यसको चाहिँ के भन्दाखेरि पीडालाई अनुभूत गरेको कारणले यो काममा हामी सुरुदेखि नै लाग्यौँ।
र त्यसकै परिणामस्वरूप अहिले अर्नीको रुट ट्रक इकाइ समितिको चाहिने अगुवाईमा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीको सहयोगमा अहिले हामीले चाहिने बालाजु स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा चाहिने खाता पनि सञ्चालन गरेका छौँ, जसलाई चाहिँ हामीले यातायात मजदुरलाई जो अप्ठ्यारो पर्यो त्यो अप्ठ्यारो परेका यातायात मजदुरलाई राहत दिनुपर्छ भनेर त्यो कोष हामीले स्थापना गरेका छौँ र 7667 नम्बरको चाहिँ जुन खाता नम्बर अहिले हामीले सञ्चालन गरेका छौँ। र त्यसपछि देशभरिका सबै कमिटीहरूमा हामीले सर्कुलर गरेर यो यातायात मजदुरलाई परेको पीडामा देशभरिबाट चाहिँ सहयोग हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सर्कुलर गरेका छौँ र धेरै इकाइहरूबाट धेरै अञ्चलहरूबाट सहयोगको प्रतिबद्धता पनि आइसकेको छ। विदेशका साथीहरूले पनि हामीले सार्वजनिक मिडियाहरूमा चाहिँ सार्वजनिक गरिसकेपछि यो चाहिँ के भन्दाखेरि सामाजिक सञ्जालहरूमा सार्वजनिक गरिसकेपछि विदेशबाट समेत पनि सहयोग गर्छौँ भन्ने खालको एक खालको हामीलाई आश्वासन दिएको छ। र हामी के आशा गर्छौँ भने यो चाहिँ भदौ 14 गते अर्नीको रुट ट्रक इकाइको स्थापना दिवस पनि हो, त्यो दिन सानै भए पनि राहत प्रदान गर्ने हामीले सोच बनाएका छौँ। तर भदौ 14 गतेपछि हामीले चाहिँ यसलाई जुन हामीले खाता सञ्चालन गरेका छौँ यसलाई कायम राख्दै, जस्तो अहिले यहाँ हाम्रो चाहिँ धेरै साथीहरू अघि तपाईँहरूले सुन्नुभयो, यहाँ हाम्रो चाहिँ जयराम जी भयो, त्यसभन्दा पछाडि हाम्रो रामहरू भए, उहाँहरूको परिवार मात्रै गुमेको छैन कि उहाँहरूको चाहिँ भविष्य पनि अन्धकार बनेको छ, उहाँहरूको घर पनि छैन, उहाँहरूको समग्र परिवार पनि पहिरोले लग्यो र सँगसँगै गरी खाने जग्गा जमिन पनि के भन्दाखेरि लगेको स्थितिमा त्यस्ता साथीहरूलाई कसरी हामीले चाहिँ सहयोग गर्न सक्छौँ भन्ने हिसाबले केन्द्रीय कमिटीले एउटा योजना बनाएर हामी निरन्तर साथीहरूको बिचमा सहयोग गर्छौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
यस पहिरोको कारणले गर्दा हाम्रो सङ्गठनले हाम्रा सहृदय सदस्य मजदुर साथीहरूलाई गुमाउनु परेकाले हामी अत्यन्त मर्माहत भएका छौँ। त्यसैगरी पहिरोमा परी सङ्गठनका सदस्य जयराम पराजुलीको श्रीमती, दुई छोराहरू, आमा बुबा र भयभरका जग्गा जमिन सबै गुम्न पुग्यो।
परिवारमा अब बुवा आमा छोराछोरी श्रीमती सबै नै घरमा भएको जति सबै नै बित्नुभयो।
छोराहरू कति वर्षको थियो?
छोराहरू एकजना 8 वर्षको, एकजना 4 वर्षको।
अनि जग्गा जमिनहरू, घरहरू?
जग्गा जमिन सबै नै अब घरसहित सबै नै नष्ट भयो, पहिरोले पुर्यो।
त्यस्तै रामबहादुर तमाङले पनि एक छोरी बाहेक अन्य परिवारका सबै सदस्यहरू गुमाउनु पर्यो।
मैले मेरो श्रीमतीले फोन गरेँ 6:30 बजे, अनि तपाईँ कहाँ हो भन्यो बुढीले। अनि म त लिपिङमा बुढी भने, सधैँ घर आउने मान्छे, अनि घर नआउने भने श्रीमतीले। म आज आउँदिनँ, अब गाडी स्पिडको त भाँचेको छ, भोलि भन्छ पर्सि शनिबार, भोलि शनिबार छ, म पर्सि भोलि आउँछु, अनि पर्सि आइतबार काठमाडौँ जानुपर्छ भनेर बुढीसँग त्यति बेला भन्ने बित्तिकै मेरो फोनको टावर गइदियो। टावर गएपछि अब भोलि गइहाल्छु घर, त्यसलाई बुढी अब टावर भनेर बस्यो। पछि हामी ड्यामको मेरो पहिला खलासी भनौँ न रमेशसँग सुतेँ। सुतेपछि 4 बजे उठेर केटाहरूलाई टावर कुनै छैन, अनि चाइनाबाट फोन गरेछ, ल रमेश ड्याम पुर्यो भनेर मेरो खलासी पहिलाकोलाई। अनि त्यहाँबाट ट्याक्क आइसक्यो एउटा अनि जाउँ न भन्यो, बोलेर कुनै पाएन। बस गएपछि 12 98 बस कि त्यो उसलाई ओ दाइ जाउँ नारायण जाउँ न बारीसम्म कति लिने हो, हामी 7 जना छ भने 7 जना हामी म चढेर आयो। मलाई त यस्तो नि बारिश आयो नआउन्जेल त होइन, मेरो घर त अलि माथि रोडभन्दा अलि माथि छ, त्यहाँ पनि हो। अब परिवार जोग्यो होला, अब मेरो खोला ड्याम मात्रै पुऱ्यो भने त मेरो घर लाँदैन भन्ने मेरो आशा। बारिश पुलमा आएपछि एउटा साथीले ड्राइभरले राम तेरो घर पऱ्यो भने चाहिँ म त अनि मेरो सन्तान छैन भनेपछि म त्यहाँबाट अब बोल्नु पनि सकेन भनौँ एउटा आफ्नो परिवार। अनि भाइ माथि थियो, भाइ अलि पछि आइपुगेछ अर्को गाडीमा ट्याक्सीमा, म हामी चाहिँ बसमा आएको। यस्तो अब यत्रो परिवार गुमायो। ल हामीको सम्पत्ति भनेकै त्यही घर परिवार अरू सन्तान थियो होइन, ठुलो सम्पत्ति त्यही हो, आफ्नो छोराछोरी त्यत्रो छोराछोरी गुमाउँदा अब त्यही अब अहिले सुकुम्बासी जग्गा पनि सुकुम्बासी छैन, केही छैन, बच्चा पनि छैन भनौँ न यस्तो।
चन्द्रबहादुर तामाङ कालेले विदेशमा रहेकी आफ्नी श्रीमती बाहेक अन्य सबै गुमाएका छन्। त्यस्तै व्यथा सङ्गठनका पूर्व सचिव रमेश श्रेष्ठको जीवनमा पनि जोडियो। उहाँले त्यही पहिरोमा श्रीमती, छोरा र बहिनीलाई गुमाउनु पर्यो। त्यस्तै इकाइका पूर्व सदस्य पञ्चलाल श्रेष्ठले समेत त्यही पहिरोमा आफ्ना आमा र छोरालाई गुमाएका छन्। आज हामीले हाम्रा सहृदय मजदुर साथीहरू गुमायौँ। हाम्रा मजदुर साथी एवं सदस्यहरूले आफ्ना प्रिय परिवारजन गुमाउनुभयो।
यस दुःखद घडीमा हामी सबैजना हाम्रा सदस्य साथीहरू एवं मजदुर साथीहरू र उनीहरूको परिवारजनको वियोगको कारणले अत्यन्त मर्माहत भएका छौँ।
यो बहुत अब दुःखदायी घटना हो। यसले चाहिँ हामी सबैलाई दुखी तुल्याएको छ। हाम्रो सिङ्गो नेपाल ट्रेड युनियन महासङ्घको परिवारलाई नै दुखी तुल्याएको छ। अब देशभरि यो चर्चाको विषय पनि बनेको छ र अहिले हामीले नेपाल ट्रेड युनियन महासङ्घ जिफनको अहिले 7 र 8 गते राष्ट्रिय कमिटीको बैठक पनि बस्दैछ। यो विषयमा त्यहाँ म सामाजिक सुरक्षा विभागको सचिवको हिसाबले यो विषय त्यहाँ प्रवेश पाउँछ र हामीसँग भएका 23वटा घटक युनियनहरू छन् र 23वटा घटक युनियनसँग पनि हामीले यो एउटा सहयोगको निम्ति हाम्रा यातायात मजदुर सङ्गठनका सदस्यहरूको र उनीहरूको दिवंगत भएका परिवारजनहरूको जुन एउटा पीडा छ, अब यसलाई चाहिँ हामी व्यवस्थापन गर्नको निम्ति हामीले सक्दो नेपाल ट्रेड युनियन महासङ्घबाट हामीले सकेको सहयोग गर्छौँ।
हामीले धेरै समय अगाडिदेखि नै हाम्रा मजदुरहरूलाई पीडा हुँदा, कुनै समस्या पर्दा सङ्गठनबाटै सहयोग गर्ने संस्कारको विकास पनि गर्दै आइरहेका छौँ।
हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन अरनिको ट्रक अन्तर्गत जुन यो सिन्धुपाल्चोकको माङ्का गाविस र यो रामचे गाविसको सीमामा जुन प्रकृति प्रकोपको कारण यो विपत्ति भएर हाम्रो मजदुरहरू एकदमै यहाँ 6 जना त मृत्यु हुन पुगे र उहाँहरूको परिवार लगभग 44 जनाको चाहिँ अब बेपत्ता भएका छन्। यसबारेमा हामी सङ्गठनबाट उहाँहरूको जुन मृत्यु हुनेमा चाहिँ अब भएको साथीहरूलाई राहतको निम्ति र सङ्गठनले गर्नुपर्ने कुरोहरूमा मैले यहाँ विभिन्न सङ्घ संस्थालाई र जिफनलाई, हाम्रो केन्द्रलाई, यातायात केन्द्रलाई हारगुहार गरेर हाम्रो चाहिँ अहिले केन्द्रीय कमिटीको खातामा जुन अरन ट्रकले चाहिँ 1,01,111 रुपियाँ अहिले फन्ड त्यहाँ हामीले कोष स्थापना गरेका छौँ र यो देशैभरिबाट हाम्रो अब सङ्कलन हुने अब मैले अपेक्षा गरेको छु।
र अब चाहिँ हामीले एउटा चाहिँ हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय कमिटीको हामीले चाहिँ एउटा संयोजकमा चाहिँ हामीले एउटा फन्ड तयार गरेका छौँ र हाम्रो अरनिको रुट ट्रक इकाइले चाहिँ 1,01,111बाट यो सुरु गरिएको छ। यो देशव्यापी नै धेरै अञ्चलमा हामीले सुरु गराएका छौँ र अब तत्काल चाहिँ हाम्रो यो भदौ 14 गते आउने भदौ 14 गते चाहिँ हाम्रो स्थापना दिवस छ, 21औँ स्थापना दिवस। त्यस दिन चाहिँ हामीले यो जति कलेक्सन हुन्छ त्यो हाम्रा मजदुर साथीहरूलाई र त्यही कोषबाटै हामीले चाहिँ जति छ हामीले त्यो क्याटेगोरी छुट्याएर हामीले त्यसैबाट राहत दिने हामीले निर्णय गरेका छौँ।
नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन अरनिको रुट ट्रक इकाइको समन्वयमा पहिरो स्थलमै पुगी पीडामा छटपटाइरहेका हाम्रा सदस्य साथीहरूको केही हदसम्म भए पनि दुःख साट्ने प्रयास गरेका थियौँ।
चाहिँ हाम्रा यहाँ यो क्षेत्रमा रहेका हाम्रा यातायात श्रमिकहरूको लगायत श्रमिकहरूको चाहिँ जुन दुःखद घटना घटेको छ, यो सन्दर्भमा चाहिँ हामीले आवश्यक सबै तह तबकाको कमिटीहरूलाई परिचालन गर्ने र दुःखद घडीको बारेमा चाहिँ साथीहरूलाई जानकारी गराउने र सकेको सबै ठाउँबाट चाहिँ आर्थिक सहयोग हुनसक्छ, भौतिक सहयोग हुनसक्छ होइन, यो सबै कुराहरू एउटा वर्गीय माया ममताको चाहिँ प्रदर्शन गर्नलाई हामी अञ्चलभित्र चाहिँ आह्वान गर्ने र सबै मजदुर साथीहरूलाई होइन अब सकेको सहयोग गर्ने र त्यो सन्दर्भमा सरकारी निकायको पनि ध्यान आकर्षण गर्ने सन्दर्भमा हामी सङ्गठनको तर्फबाट गर्नुपर्ने आवश्यक पहल गर्ने।
यहाँ केन्द्रीय कमिटीको उपलब्ध नेताहरूबिच अञ्चल कमिटीलाई बागमतीको अञ्चल कमिटीसहित राखेर हामीले एउटा चाहिँ अरनिको ट्रक इकाइ समितिको पदाधिकारीहरू राखेर एउटा हामीले छलफल गऱ्यौँ र अरनिको ट्रकले एउटा खाता खोलेको छ। त्यो खातामा पैसा सहयोग गर्नका लागि हामीले देशैभरिको अञ्चल कमिटी जुन 13वटा अञ्चल कमिटी छ, 13वटा अञ्चल कमिटीलाई हामीले पत्रचार गरिसकेका छौँ, निर्देशन जारी गरिरहेका छौँ र हामीले आर्थिक सहयोग गर्ने र हामीले सकेको व्यक्तिहरू पनि सङ्घ संस्थाहरूलाई पनि हामीले चाहिँ सहयोगको अपेक्षा गरेका छौँ। र हाम्रो यातायात मजदुरहरू जुन जनधनको क्षति भएको छ त्यो अहिले बस्ने जुन मरेर जाने त गयो, तर बाँच्नको लागि अब के गर्ने भन्ने विषयमा हामीले अझै गहन रूपमा छलफल गरेका छौँ र उहाँहरूलाई राहत दिने क्रममा हामी अगाडि बढ्न लागिरहेका छौँ। यो हामी छिट्टै हामी राहत दिने काममा अगाडि बढ्छौँ।
म सर्वप्रथम त राज्यले एउटा राम्रो गरी सहयोगको मलम लाउने गरी सहयोग गर्नुपर्छ भन्ने कुराको म यहाँबाट माग पनि गर्न चाहन्छु। र अर्को देशभरि रहेका अटो मेकानिक्सहरू र देश विदेशमा रहेका सम्पूर्ण मजदुरहरूलाई यो ठाउँमा भएको विपत्तिमा जो यातायात मजदुरहरू पर्नुभयो, 6 जनाभन्दा बढी साथीहरूको मृत्यु भएको छ र 40-44 जना, 40देखि 45 जना उहाँका परिवारहरू बित्नु भएको छ। यसलाई सहयोग गरिदिनको लागि म देश र विदेशमा रहनुभएका मजदुरहरूलाई अनुरोध गर्न चाहन्छु।
जुरे र माङ्खामा भएको प्राकृतिक प्रकोपमा परी यति बेला तपाईँ हामीसँगै सडकमा काम गर्ने हाम्रा सहकर्मी यातायात मजदुर साथीहरू विक्षिप्त छन्। उनीहरू घरबार विहीन भएका छन्। उनीहरूले तपाईँहरूबाट सहयोगको अपेक्षा गरिरहेका छन्। के तपाईँहरू यस्तो विपत्तिको अवस्थामा परेका हाम्रा आफ्ना सहकर्मी सहधर्मी साथीहरूका निमित्त सहयोग गर्नका लागि तयार हुनुहुन्छ त?